नमस्कार। आज मिति 2082 साल बैशाख महिनाको 21 गते आइतबार, बैशाख शुक्ल पक्षको सप्तमी तिथि। आइतबार सप्तमी तिथि परेको छ। त्यसो हुनाले आज रवि सप्तमी भन्ने दिन परेको छ। गङ्गा सप्तमी पनि भनिन्छ। रवि सप्तमीको व्रत या श्राद्ध गर्ने दिन आज नै हो। अङ्ग्रेजी वर्ष 2025 मे महिनाको 4 तारिक, पुष्य नक्षत्र, वणिजकरण, गण्डयोग, चन्द्रमा कर्कट राशिमा छन्। अब लागौं बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:22 7:01 उद्वेग बेला रहनेछ, अर्थात् चिन्ताको बेला छ। 7:02 चर बेला सुरु हुनेछ 8:45सम्म। 8:45देखि 10:20सम्म लाभ बेला, 10:21देखि 12 बजेसम्म अमृत बेला। सो 7:01 भन्दा पछाडिदेखि 12 बजेसम्मको समय अर्थात् यो 4 घण्टा जुनसुकै कामका लागि पनि निकै उपयुक्त छ। 12 बजेपछि 1:40सम्म चाहिँ काल बेला छ। सो काल बेला कटाउनुहोला। 7 बजेभन्दा अगाडि पनि कुनै काम नगर्नुहोला। 7 बजेपछि 12 बजेसम्म चर बेला, लाभ बेला र अमृत बेला निकै शुभ रहनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको आज सकारात्मक कुराहरू हेर्दाखेरि चाहिँ सामाजिक कार्यमा तपाईले राम्रो योगदान दिनुहुनेछ, तपाईको कीर्ति बढ्नेछ। नकारात्मक कुरा गर्नुपर्दाखेरि दाजुभाइ तथा दिदीबहिनीहरूसँग मनमुटाव हुने सम्भावना छ। व्यापारका लागि आजको दिन निकै राम्रो छ। प्रेमका लागि पनि तपाईका दिन निकै शुभ रहनेछ। जीवनसाथी या प्रेम प्रेमिकाको सहयोगले तपाईको दिन मनोबल निकै ऊर्जामय हुनेछ। स्वास्थ्य अलिकति कमजोर रहन सक्छ। अत्यधिक कामको बोझले तपाईलाई शारीरिक र मानसिक रूपमा थकित बनाउन सक्छ। आफ्ना लागि केही समय निकाल्नु जरुरी छ। वृष राशि, आज तपाईको मेहनतले केही विशेष कामहरू सम्पन्न हुनेछन्। भविष्यका लागि बनाएका कुनै पनि योजनाहरूमा तपाईलाई आज सफलता मिल्नेछ। स्वभावमा सहजता र शान्ति कायम राख्नुहोला। कहिलेकाहीँ आफ्ना अहंकारले आज तपाईलाई दुःख दिन सक्छ। धेरै व्यावहारिक हुनुभयो भने पनि सम्बन्ध बिग्रिन सक्छ, ध्यान दिनुहोला। आज व्यापार तपाईका लागि निकै शुभ रहनेछ। काम गर्नेहरूले काममा निकै ध्यान दिनुहोला। आज अलिकति बढी परिश्रम गर्नुभयो भने मात्रै व्यापार या तपाईको सेयर मार्केट तपाईको पक्षमा छ। प्रेमका लागि आजको दिन निकै महत्त्वपूर्ण छ। पति पत्नीबीच अलिकति रमाइलो, अलिकति खट्टा मिठा केही व्यवहार हुने सम्भावना छ। आपसी सम्बन्ध मजबुत हुने खालको योग बनेको छ। प्रेमी प्रेमिकाका लागि पनि दिन शुभ छ। स्वास्थ्यका लागि चाहिँ आज तपाईले प्रदूषणबाट बच्नुपर्ने हुन्छ। एसिडिटी या कुनै सङ्क्रमणका कारण पेट दुख्ने समस्या हुन सक्छ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको आजको दिन अधिकांश समय पारिवारिक काममा बित्नेछ। तपाईको कार्यक्षमताले तपाईलाई आफ्नो काम राम्रोसँग सम्पन्न गर्न मजबुत गर्नेछ या सहयोग गर्नेछ। सम्पत्ति अथवा चाहिँ जमिनमा लगानी गर्नु आजका लागि निकै लाभदायी हुनेछ। आज अनावश्यक कुरामा फसेर तपाईले आफ्नो काम बिगार्न सक्ने पनि योग बनेको छ। गैर कानुनी काममा आज चासो नदिँदा राम्रो हुन्छ। जति पैसा आउँछ उति खर्च पनि बढ्ने योग बनेको छ। व्यापार व्यवसायका लागि चाहिँ आज अलिकति सावधान रहनुहोला। वाद विवाद हुने सम्भावना छ। साझेदारी अर्थात् पार्टनरसिपमा पनि म्यानेजमेन्ट गर्नुपर्ने सम्भावना छ। दिउँसो अलिकति प्रतिकूल परिस्थिति बन्न सक्छ। शान्त रहनुहोला। कडा परिश्रम गर्नुभयो भने तपाईले परिश्रम या परिस्थितिलाई सामान्य बनाउन सक्नुहुनेछ। प्रेमका लागि आजको दिन निकै शुभ रहनेछ। चाहे घरभित्र या चाहे घर बाहिर तपाईको पति पत्नी या प्रेमी प्रेमिका सबैका लागि आजको दिन शुभ रहनेछ। स्वास्थ्यको कारणले भने आज अलिकति टाउको दुख्ने सम्भावना या माइग्रेनको सम्भावना बन्न सक्छ। अलरेडी माइग्रेनमा हुनुहुन्छ भने शान्त रहने प्रयास गर्नुहोला। आँखालाई डाइरेक्ट सनलाइटबाट जोगाउनुहोला। तनाव आज तपाईलाई कति पनि हाबी हुन नदिनुहोस्। दिन अलिकति खराब बन्न सक्छ तनाव लिनुभयो भने। कर्कट राशि। कर्कट राशि हुनेहरूलाई आज अलिकति धनलाभको स्थिति हुने योग पनि बनेको छ। सम्हालिएर लगानी गर्नुहोला। इष्टमित्र तथा शुभचिन्तकहरूबाट उचित सहयोग मिल्नेछ। एउटै शर्तमा तपाईको मिठो बोली या लोयालिटी, बोली खराब भयो भने आफन्तहरू बाङ्गिने योग बनेको पनि छ। तपाईले जुन कुराहरूको योजना बनाउनु भएको छ त्यसमा सफलता हुने खालको योग समय आएको छ। लगानीसँग सम्बन्धित कुराहरूले तपाईलाई आकर्षित गर्न सक्छ। आज तपाईँ यात्रामा जाँदै हुनुहुन्छ भने अलिकति छोटो र एकदम संवेदनशील या सावधानीपूर्ण यात्रा गर्नु राम्रो हुनेछ। सवारी साधनसँग सम्बन्धित समस्या आउन सक्छ। व्यस्तताका बावजुद पनि छोराछोरी या सानसाना भाइबहिनीका लागि केही समय निकाल्नु जरुरी छ। आज व्यापारका लागि हेरौँ, यो समय शान्त रहने या प्लानिङ गर्ने समय हो। आज धेरै लगानी नगर्नुहोला। तपाईले राम्रोसँग क्यालकुलेसन आज गर्नुहोस्, लगानीका लागि अर्को दिन आउँदैछ। प्रेमका लागि आजको दिन शुभ छ। घरमा वातावरण सुखद रहनेछ, रमाइलो रहनेछ। आपसी कुराकानीले पनि दिनभरको तनाव र थकानबाट मुक्ति दिलाउनेछ। स्वास्थ्यको कुरा गरौँ। अत्यधिक कामको बोझ नलिनुहोस्। तनावपूर्ण अवस्थाबाट टाढा रहनुभयो भने निकै शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि चाहिँ ग्रहहरूले आज अनुकूल या तपाईका लागि अलिकति फेभरको पोजिसन या एकचोटि फेरि तपाईका लागि फेभरमा आज समय बनाइरहेका छन्। सही समयमा सही निर्णय लिनुभयो भने तपाईको धेरै समस्या समाधान हुनेछ। तपाईले सामाजिक काम गर्नुभयो भने तपाईको प्रशंसा हुने खालको योग बनेको छ। साथीभाइ र आफन्तहरूसँग मनोरञ्जनात्मक कार्यक्रम पनि बन्नेछ। तपाईले तनाव व्यवस्थापन गर्ने राम्रो समय हो। आज अलिकति नकारात्मकता केमा छ भने सम्बन्धमा चिसोपन आउन सक्छ। पुराना कुराहरू नकोट्याउनु राम्रो हुन्छ। लेनदेनका कुराहरूमा पनि आज अलिकति सावधान रहनुहोला। व्यापारमा केही अवरोध हुन सक्छ। तपाईले सोचे जस्तो फाइदा नहुन सक्छ। बिस्तारै बढाउने जुन योजनाहरू छन् तिनीहरूमा आज तपाईले राम्रो प्रयास गर्ने या धेरै छलफल गर्न बाँकी छ। अफिसियल गतिविधिहरू चाहिँ व्यवस्थित रहनेछन्। प्रेम तपाईका लागि आज संवेदनशील रहनेछ। थर्ड पर्सन आयो भने तपाईको आज अलिकति हस्तक्षेप बढायो भने तपाईको सम्बन्ध बिग्रिन सक्छ। आपसी सद्भाव कायम गर्नुभयो भने सम्बन्ध अझै सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा निकटता पनि बढ्नेछ। बस तेस्रो व्यक्तिलाई इन्टरफियर गर्न नदिनुहोला। स्वास्थ्य हेरौँ। प्रतिकूल मौसमले गर्दाखेरि स्वास्थ्यमा चाहिँ हानि हुन सक्ने सम्भावना छ। अलिकति एक्सर्साइजहरू बढाइदिनु भयो भने शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको आज सम्पत्ति खरिद बिक्रीको तपाईले केही गर्दै हुनुहुन्छ भने आज सफल हुने सम्भावना छ। तपाईले सफलताका लागि हरसम्भव प्रयास गर्नुहोस्, त्यसको नतिजा राम्रो पाउनुहुनेछ। आज अलिकति कमजोर पक्ष के छ भने छिमेकीसँग तपाईको विवाद हुन सक्छ। विवादबाट पर रहनुहोला। घरको वरिष्ठ व्यक्ति या ज्येष्ठ सदस्यको निकै सम्मान गर्नुहोला, केयर गर्नुहोला। आज अलिकति इलेक्ट्रिक चिजहरूमा लगानी नगर्दा राम्रो हुन्छ। व्यापार व्यवसायका लागि दिन शुभ छ। योजनाहरू गोप्य राख्नु जरुरी छ। अफिसमा केही आफ्ना स्टाफहरूसँग अथवा आफ्ना कलिग्सहरूसँग चाहिँ तपाईको केही अनबन हुन सक्छ। प्रेम सम्बन्ध अलिकति क्रिटिकल हुन सक्छ। आज अन्डरस्ट्यान्डिङ बढाउनु जरुरी छ। घमण्ड या रिस हाबी हुन नदिनुहोला। स्वास्थ्यको लागि चाहिँ आजको दिन अलिकति शुभ रहनेछ। उचित आराम गर्नुहोला। शरीरमा अलिकति केही दुखाइ हुन सक्छ, शान्त रहने प्रयास गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूको आजको दिनको सकारात्मक पक्ष हेर्दाखेरि चाहिँ आफन्तसँग भेटघाट हुने सम्भावना छ। कुनै धार्मिक वा सामाजिक समारोहमा सहभागी हुने अवसर मिल्नेछ। सम्बन्ध बलियो बनाउन विशेष योगदान रहनेछ। नकारात्मक कुरा गर्दाखेरि तपाईँ अलिकति लापरवाही हुनुभयो भने आज बच्चाहरूमा केही असर गर्न सक्छ, चाहे गर्भको बच्चा होस् चाहे जन्मिसकेको होस्, ध्यान दिनुहोला। व्यापार व्यवसायका लागि आजको दिन त्यति धेरै अनुकूल चाहिँ छैन, तैपनि केही छलफल गर्न सक्नुहुनेछ, क्यालकुलेसन गर्न सक्नुहुनेछ, लगानी चाहिँ नगर्नुहोला। प्रेमका लागि आजको दिन अलिकति सेन्सिटिभ रहन सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, थर्ड पर्सन आफ्नो बिचमा आउन नदिनुहोला। पति पत्नी प्रेमी प्रेमिकाको बिचमा केही समस्या आयो भने आज अलिकति आफै बसेर सुल्झाउनु पर्नेछ। अर्को व्यक्ति आयो भने तपाईको ब्रेकअपको सम्भावना छ। स्वास्थ्यका लागि आजको दिन शुभ छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सकारात्मक पक्षको कुरा गर्दा नयाँ सम्पर्कहरू बन्नेछन्। हरेक क्षेत्रमा तपाईको प्रभाव कायम रहनेछ। आर्थिक चिन्ता या तनाव हट्नेछ। जीवनप्रति सकारात्मक दृष्टिकोण निर्माण हुनेछ। युवाहरूले आफ्नो करियरसँग सम्बन्धित प्रयासहरूमा राम्रो नतिजा ल्याउनुहुनेछ। धार्मिक यात्राको सम्भावना छ। नकारात्मक कुरा गर्दा आज अलिकति अल्छीको कारणले गर्दाखेरि केही कामहरू छुट्नेछन्। राजनीतिक गतिविधिहरूमा आज नलाग्दा राम्रो हुनेछ। आफ्नो प्रतिष्ठा गिर्ने सम्भावना छ। अनावश्यक सम्पर्कबाट टाढा रहनुहोस्। व्यापारमा आज तपाईँ निकै व्यस्त रहनुहुनेछ। भागदौड पनि हुने र फाइदा पनि हुने खालको योग बनेको छ। प्रेमका लागि आजको दिन निकै शुभ छ। क्यान्डल डिनर या बाहिर गएर खाना खाने या आफ्नो प्रेमलाई अझ रिफ्रेस गर्ने मिठो योग बनेको छ। स्वास्थ्यका लागि चाहिँ अलिकति ध्यान दिनुहोला। हतारमा हडबडिएर हिँड्दाखेरि लड्ने, चोटपटक लाग्ने सम्भावना बनिरहेको छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज शुभ छ। आफन्तको आगमनले गर्दा खुसी रहने योग बनेको छ। सन्तानको भविष्यका लागि केही लाभदायक योजनाहरू पनि तपाईले बनाउन सक्नुहुनेछ। आत्मविश्वास बढ्ने योग बनेको छ। घरमा मर्मत समार सम्बन्धी केही काम हुन सक्नेछन्। आज अलिकति नकारात्मकता भनेको आज मनोरञ्जनकै कुराहरूमा समय व्यतीत हुन सक्छ, जसले गर्दा महत्त्वपूर्ण जो टास्क हो, काम हो, त्यो ह्याम्पर हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायका लागि निकै शुभ छ, तर मार्केटिङ या लेनदेनसँग सम्बन्धित कुराहरूमा चाहिँ अलिकति सावधान रहनुहोला। प्रेमको कुरा गरौँ, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ, तर अलिकति एक्स्ट्रा म्यारिटल अफेयर्सका लागि चाहिँ तपाईँका लागि आजको दिन शुभ छैन। तपाईँको पारिवारिक सम्बन्ध नै बिग्रिन सक्छ। आज थर्ड व्यक्ति, थर्ड पर्सनसँग कुराकानी नगर्नु राम्रो हुन्छ। आज स्वास्थ्यका लागि अलिकति सावधान रहनुपर्ने हुन्छ। सवारी साधनमा ओभर स्पिड नगर्नुहोला, केही चोटपटक या दुर्घटनाको पनि सम्भावना बनेको छ। मानसिक शान्ति कायम राख्नका लागि योगा गर्नु, मेडिटेसन गर्नु निकै शुभ रहनेछ। मकर राशि। मकर राशिहरूको आजको पक्ष या आजको दिन शुभ रहनेछ। भाग्यले साथ दिने खालको योग बनेको छ। लामो समयदेखि रोकिएका कामहरू बन्ने योग पनि बनेको छ। तपाईँको क्षमता र प्रतिभा तपाईँले आज प्रस्फुटन गर्ने या अरूलाई देखाउने मौका पाउनुहुनेछ। तपाईँको साहस र आत्मविश्वासले हरेक कामहरूमा तपाईँलाई सफलता दिलाउनेछ। नकारात्मक कुरा गर्दाखेरि चाहिँ वाद विवादबाट पर रहनुहोला। आफन्तहरूसँगको विशेष गरी आज झगडा लफडा यी कुराहरू तपाईँका लागि होइनन्, तपाईँको छवि बिगार्न सक्छ। आज व्यापारका लागि निकै शुभ छ। आज क्यालकुलेसन गर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। आज अलरेडी जो छ सेयर मार्केटमा पनि आज म्यानेजमेन्ट मात्रै गर्नुहोस्, धेरै लगानी नगर्नुहोस्, न्युट्रल रहने प्रयास गर्नुहोस्। प्रेमका लागि आजको दिन अलिकति कमजोर छ, सावधान रहनुहोला। प्रेम सम्बन्धमा अलिकति कमजोरी देखिन्छ आज। स्वास्थ्यका लागि चाहिँ आज विशेष गरी कपडा चाहिँ राम्रो लगाएर हिँड्नुहोला। छालाको सङ्क्रमणको सम्भावना बनेको छ, आँखा पनि बचाउनु पर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको दिन आज विशेष गरी मिश्रित रहनेछ। कुनै विशेष योजना कार्यान्वयन गर्नु अगाडि अनुभवी व्यक्तिहरूसँग तपाईँले सल्लाह लिनुपर्ने हुन्छ। आज समाजमा तपाईँको मान सम्मान र वर्चस्व कायम रहनेछ। साम दाम दण्डभेद हर प्रयासहरू तपाईँले लगाउनु पर्ने हुनसक्छ आजका लागि, काम बनाउनका लागि। आज जग्गा खरिद बिक्री गर्ने काम चाहिँ अलिकति सावधान भएर गर्नुहोला। अलिकति भ्रममा या फेक कुरामा तपाईँ पर्न सक्ने सम्भावना छ। व्यापार व्यवसायमा सम्भावना एकदमै धेरै बनेको छ। मेहनत अनुसार लाभ पनि मिल्न सक्छ। प्रेमका लागि आजको दिन त्यति शुभ छैन, मिसअन्डरस्ट्यान्डिङ बन्न सक्छ, म्यानेजमेन्टमा तपाईँको समय जान सक्छ, ध्यान दिनुहोला। आज अलिकति स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला, तनाव व्यवस्थापन गर्नुहोला, अलिकति भागदौड गर्नुहोला स्वास्थ्यका लागि। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूका लागि दिन शुभ रहनेछ। कुनै भेटघाट समारोहमा विशेष व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। तपाईँको विचारलाई पनि विशेष महत्त्व दिइनेछ। तपाईँले उधारो दिएको जो पैसा फिर्ता पाउन सक्ने सम्भावना बनेको छ। नकारात्मक पक्षहरू हेर्दाखेरि आज मनमा अनेक नकारात्मक विचारहरू आउन सक्छन्। आफ्नो मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। व्यापारका लागि दिन शुभ छ, तर लामो दूरीमा गएर कुनै व्यापार बिजनेस एक्सटेन्ड गर्ने विचारमा हुनुहुन्छ भने आज अलिकति स्थगित गर्नु राम्रो हुन्छ, अरू दिन जान राम्रो छ। प्रेम सम्बन्धको कुरा गरौँ, केही तनाव उत्पन्न हुन सक्छ। आफ्नो पार्टनरको भावनाको कदर गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यको कुरा गर्दा आज घरको ज्येष्ठ सदस्यलाई चाहिँ स्वास्थ्यको समस्या आउन सक्छ। राशिफलमा जे जस्ता कुराहरू बताइएको भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।